नमस्कार साथीहरू, हामीहरू फेरि आयौँ आजको एकदम चर्चित र महत्त्वपूर्ण टपिक लिएर। अहिलेको सन्दर्भमा मानव शरीरको लागि सबभन्दा आवश्यक भ्याक्सिन क्यान्सर भ्याक्सिनको बारेमा आज हामी कुरा गर्नेछौँ। साथीहरू, अहिलेको ताजा अपडेट अनुसार रसियाको मोस्को Gamaleya National Research Center for Epidemiology and माइक्रोबायोलोजीले announce गरेको छ कि रसियन साइन्टिस्टले क्यान्सर भ्याक्सिन इन्भेन्ट गरेका छन्। हो साथीहरू, र अब हामी जान्नेछौँ कतिको सफल छ त यो भ्याक्सिन, को कसले यो भ्याक्सिन लगाउन पाउनेछन्, यसको मापदण्ड के होला र यसको मूल्य कति होला नेपाली मुद्रामा। आउनुहोस् साथीहरू, म हजुरलाई विस्तार रूपमा यसको बारेमा बताउनेछु। भ्लादिमिर पुतिनले वर्ल्डमा सबैभन्दा धेरै मृत्यु गराउने क्यान्सरको जवाब दिएका छन्। रसियाले वर्ल्डमा पहिलो कोरोना भ्याक्सिन स्पुतनिक भी पनि ल्याएको थियो र अहिले पनि रसियाले क्यान्सर भ्याक्सिन इन्ट्रोड्युस गरेको छ। रसियाले 2025को सुरुवातबाट क्यान्सर भ्याक्सिन फ्रीमा रसियन नागरिकहरूलाई आवश्यकता अनुसार दिनेछ। विश्वभरिका देश लागि पर्दा यो क्यान्सर भ्याक्सिन बनाउने रेसमा सुरुमा रसियाले बाजी मारेको छ, जहाँ रसिया वार लड्दै गर्दा अर्कोतिर क्यान्सर भ्याक्सिन पनि बनाइसकेको छ। यही कारणले रसिया विश्वमा नौलो देश छ। यो भ्याक्सिन क्लिनिकल ट्रायलमा पास भएको छ र क्यान्सर ग्रोथलाई रोक्न सफल भएको छ। फरवरी 15, 2024मा पुतिनले क्यान्सर भ्याक्सिन बनाउने कुराको सफलता घोषणा गरिसकेका छन्। क्यान्सर भनेको के हो त साथीहरू? ल अब हामी बुझौँ। क्यान्सर भनेको एबनर्मल सेलहरूको प्रोलिफिरेसन अर्थात् अनियन्त्रण तरिकाले कोशिकाको विभाजन हुनु हो, जुन शरीरको कुनै अङ्गमा पनि हुन सक्छ र यो ट्युमरमा परिणत हुन्छ। यो परिभाषा WHO द्वारा निर्धारित गरिएको छ। र साथीहरू, क्यान्सर धेरै किसिमका हुन्छन्। यसमा पनि लिडिङ क्यान्सर र ती क्यान्सरहरूको केसको बारेमा हामी हल्का बुझ्नेछौँ। नम्बर 1मा पर्छ ब्रेस्ट क्यान्सर, 2.26 मिलियन केस। दोस्रो लङ क्यान्सर, 2.21 मिलियन केस। तेस्रो कोलोन र रेक्टम क्यान्सर, 1.93 मिलियन केस। चौथो प्रोस्टेट क्यान्सर, 1.41 मिलियन केस। त्यसपछि आउँछ स्किन क्यान्सर पाँचौँमा 1.2 मिलियन केस अनि छैटौँमा स्टमक क्यान्सर 1.09 मिलियन केस। र साथीहरू, वैज्ञानिक सर्वेक्षण अनुसार, साइन्टिस्टहरूले सर्वे गरे अनुसार 2040सम्म 2/3 मृत्यु गरिब देशमा हुनेछ, जसको कारण क्यान्सर हुनेछ। साथीहरू, जुन भ्याक्सिन रसियाले बनाएको छ, यो भ्याक्सिन mRNA type vaccine हो, अर्थात् मेसेन्जर RNA vaccine हो। यसमा जुन बढ्दै गरेको क्यान्सर सेल छ, त्यसको प्रोटिन निकालेर त्यसलाई पेसेन्ट रोगी शरीरमा भ्याक्सिनको माध्यमबाट हालिनेछ, इन्ट्रोड्युस गराइनेछ एज अ एन्टिजन, जुन एन्टिजन कि फोरेन एलिमेन्ट हो। यस्तो अवस्थामा शरीरले यो एन्टिजनलाई फोरेन एन्टिजन सम्झेर, बाहिरी एन्टिजन सम्झेर त्यसको प्रतिरोध गर्छ अनि mRNA यानि कि मेसेन्जर RNAले एन्टिबोडी बनाएर त्यो ट्युमर सेललाई नष्ट गर्छ। यही हो भ्याक्सिनको प्रोसिजर, भ्याक्सिनको तरिका। रसियाले यो मेथड अपनाएको छ। यो टेक्निकले 30 मिनटमा भ्याक्सिन बनाएर पेसेन्टलाई लगाइन्छ। यो पर्सनलाइज भ्याक्सिन हो, सबैले लगाउन मिल्दैन, only for a cancer patient। जस्तो किसिमको क्यान्सर त्यही किसिमको प्रोटिन दिइनेछ र पेसेन्टमा इन्ट्रोड्युस गराएर त्यसलाई निको बनाउनेछ। यसले क्यान्सर मार्केटलाई बढाउने सम्भावना एकदम देखाएको छ। यसलाई बनाउन लगभग 3 लाख रसियन रुबेल लाग्नेछ, अर्थात् नेपालीमा लगभग लगभग 4 लाख नेपाली रुपैयाँ। नेपालमा यो भ्याक्सिन आउने डेट अझै घोषणा गरिएको छैन र छिटो आउने सम्भावना देखिएको छ। तर कुनै पनि क्यान्सर पेसेन्टले यो भ्याक्सिन लगाउनु परेमा पछि रसियामा गएर त्यहाँ एपोइन्टमेन्ट लिएर सरकारको साझेदारीमा यो भ्याक्सिन लगाउने प्रावधान गराइनेछ। साथीहरू, यो च्यानलमा जोडेर राख्नुहोला। हामी फेरि अर्को टपिक लिएर छिटै आउनेछौँ। धन्यवाद।